हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। सञ्चालिका प्रभुको सेविका अनि वचनको लागि प्रार्थना गर्नुहुने प्रभुको छोरी लगायत हाम्रो लाजरस सर लगायत टिमलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। हामी यो दोस्रो हप्तामा चौथो पाठ सिक्न लागि राखेका छौँ। हिजो हामीले चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा हामीले सिकेका थियौँ र विशेष गरी सुरुको पहिलो पाठमा मैले तपाईँहरूको बिचमा एउटा चुनौतीपूर्ण प्रश्न राखेको थिएँ, तपाईँ र हामी विश्वासी हौँ या चेला? अवश्य पनि यो चौथो पाठसम्म आइपुग्दासम्म तपाईँ र हामी पहिला विश्वासी भए पनि अब चाहिँ ट्रान्सफर्मेसन भएर, बदलाव भएर अब चेलामा परिणत भइसकेको हुनुपर्छ। एउटा सुन्दर पुतली बन्नको लागि त्यो पुतली पनि विभिन्न अवस्था भएर जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि लाग्छ हामी धेरैजनाहरू पुतलीको अवस्थामा थिएनौँ, तर बिस्तारै बिस्तारै परमेश्वरको वचन सँगसँगै हामी पुतलीमा परिणत हुन सकेका छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। आजको एकदमै महत्त्वपूर्ण विषय, हरेक व्यक्तिले इनाम पाएको चाहनुहुन्छ र अबेर नगरिकन म स्क्रिन सेयरमा गइहाल्नेछौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ आजको महत्त्वपूर्ण विषय चेलाले पाउने इनामको बारेमा हामी सिक्न जाँदैछौँ। र मैले सुरुको वचनको खण्ड लिएको छु, भजन सङ्ग्रह 126:5, आँसुका साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछ। म धेरै समय अगाडि प्रभुको सेवामा अगाडि लाग्दै गर्दा केही कुराहरूमा कन्फ्युज थिएँ, मलाई दोधार थियो। म तपाईँलाई स्पष्ट आज केही महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। पहिलो कुरा यूहन्ना 1:12 अनुसार हामी परमेश्वरका छोराछोरी भयौँ। पहिलो कोरिन्थी 6:19 र 20 अनुसार तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो, त्यही कारणले गर्दा हामी पवित्र जीवन जिउन पर्छ। एफिसीको 2:10 पद अनुसार हामी असल काम गर्नको लागि सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। अनि हाम्रो परिचय हामी आत्माका मन्दिर हौँ, हाम्रो परिचय हामी असल काम गर्नको लागि सृजना गरेका उहाँका हातका सिप हौँ। परमेश्वरले हामीलाई के गर्नुभएको छ? सन्तान बनाउनु भएको छ। त्यसो भए हाम्रो इनाम के हो त? हामी पृथ्वीको बसाइ रहँदै गर्दाखेरि पनि परमेश्वरले हामीलाई हामीले मेहनत गर्दा पाउन नसक्ने कतिपय कुराहरू कतिजना हाम्रा अभिभावकहरूले अनि हाम्रा अग्रजहरूले, हाम्रो बुवा आमाहरूले कहिलेकाहीँ तपाईँ र हामी छोराछोरीलाई इनामको रूपमा पनि दिने काम गर्नुहुन्छ। तर यस पृथ्वीमा जब जब तपाईँ र हामी दुःख कष्टका साथ, मेहनतका साथ जुन कुरा गर्दै जान्छौँ, पहिलो कोरिन्थी 15:58 पद अनुसार स्थिर र अटल रहो, प्रभुको काममा लागिरहो, किनकि प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थ हुँदैन। हाम्रो यो एउटा पक्का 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 इन्सुरेन्स, पक्का हिजो अन्तिम एप्लिकेसनमा तपाईँ र हामी ख्रिस्ट येशूको लागि साक्षी गवाई बोकेका मानिस हौँ। हामी शहीद भइसकेका मानिसहरू हौँ। हामी ख्रिस्टको लागि हाम्रो जीवन उहाँमा अर्पण गरिसकेका मानिसहरू हौँ। त्यसैले हाम्रो इच्छा केही पनि छैन, हामी प्रभुको इच्छामा जिउनुपर्छ। पावलले भने जस्तै अब उपरान्त जिउने म होइन, ख्रिस्ट येशू ममा जिउनुहुन्छ। यी कुराहरूलाई हेर्दै गर्दै गर्दाखेरि म तपाईँहरू जतिजना हुनुहुन्छ विशेष गरी एकैछिन माफी चाहन्छौँ। सायद यहाँनिर यो फोनको समस्या भए जस्तो लाग्दैछ र तपाईँहरूले मलाई माफ गर्नुहोला यदि यो कुराहरू भएन भने। सायद जुन फोन चाहिँ आउनुपर्ने हो, तर केही छैन, म अलरेडी तपाईँहरूको बिचमा दुईटै कुरामा स्ट्यान्ड बाई छु। आउँदो हप्ता यो सायद सुरुमा मात्रै त्यो फोन मिल्यो, तर अरू फोन चाहिँ चेन्ज भएन जस्तो छ। त्यो भए तापनि केही छैन, म एकदमै स्ट्यान्ड बाई छु। आज हामीले सिक्न लागिरहेको विषय चाहिँ चेलाले पाउने इनामको बारेमा हो। जुन कुरा स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्न, तर त्यही कुरालाई म बिस्तारै भन्नेछु, तपाईँहरूलाई पनि केही काम दिनेछु, केही वचनको खण्डहरू पढ्नको लागि मौका दिनेछु। त्यसको लागि तपाईँहरूले मलाई माफ गर्नुहोला।
मैले ट्राई गरेको थिएँ, तर बिचमा के कारणले गर्दा यहाँनिर फन्ट म्याच भएन जस्तो छ। त्यो भए तापनि केही समस्या छैन। तर आज हामीले सिक्न लागिराखेको महत्त्वपूर्ण विषय चाहिँ चेलाले पाउने इनामको बारेमा। मैले अघि पनि भने भजनसंग्रह 126:5 अनुसार आँसुका साथ छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछन्। मत्ती 5 अध्यायको 12 को पहिलो खण्डमा तब रमाओ र अत्यन्त खुसी हो। मत्ती 5 अध्यायको 12 को पहिलो खण्ड, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यस देशमा गाह्रो, कठिनाई, पीडा, समस्या यदि भयो भने पनि येशूले के भन्नुभयो? आफ्ना चेलाहरूलाई सुरुमा सिकाउँदै गर्दा कष्ट, सतावट, पीडा, गाह्रो जे जस्तो भए तापनि तिमीहरू के गरेर रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम हुनेछ। र परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूलाई परमेश्वरले बाइबलमा करिब करिब 8000 भन्दा बढी आशिषको प्रतिज्ञा गर्नुभएको छ। यी सबै आशिषहरू तपाईँ र मेरो जीवनको लागि हो। र जब जब हामी आज्ञाकारिताको जीवन जिउँछौँ, चेलाले इमान्दारी, नम्र र समर्पणताको जीवन जिएमा, सुन्नुहोस् तीनटा कुरा, इमान्दार, नम्र र समर्पणको जीवन जिएमा उसले परमेश्वरको राज्यमा इनाम पाउँछ। फेरि पनि म भन्न चाहन्छु, इमान्दारी जीवन, नम्र जीवन र समर्पणको जीवन जिएमा परमेश्वरले अवश्य पनि के गर्नुहुनेछ? इनाम दिनुहुनेछ। अनि एपिसी 2:8 पद अनुसार हामी विश्वासद्वारा अनुग्रहबाट बचाइएका हौँ, असल कामले होइन। इसाईहरू असल काम गर्छन् किनकि उनीहरू मुक्ति पाउनुको लागि असल काम गर्छन्, धर्म कर्म गर्छन्। तर तपाईँ र हामी मुक्ति पाइसकेको कारणले गर्दा असल काम गर्छौँ। क्रिस्चियन र अक्रिस्चियनमा भएको फरक पनि यही हो। त्यसैले यी फरक कुरालाई तपाईँ र हामीले बुझ्नुपर्छ, महसुस गर्नुपर्छ, विचार गर्नुपर्छ। अनि तर अवश्य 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 पनि परमेश्वरले तपाईँ र हामीलाई इनाम राख्नुभएको छ। त्यो इनाम उहाँको दोस्रो आगमनपछि हामीले पाउनेछौँ। अनि त्यो भएको कारणले गर्दा पहिलो इनामको बारेमा हेर्दै गर्दा ती इनामहरूलाई बाइबलमा मुकुट भनिएको छ। आज 5वटा मुकुटको बारेमा म तपाईँहरूसँग बातचित गर्नेछु र परमेश्वरले हामीलाई 5वटा इनाम दिन चाहनुहुन्छ। पहिलो खण्ड हो पहिलो थेसलोनिकी 2:19 म पढिदिनेछु। हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गौरवको मुकुट तिमीहरू होइनौ र। पहिलो इनाम परमेश्वरले तपाईँ र मलाई आनन्दको मुकुट दिन चाहनुहुन्छ। तपाईँहरू मेरो पहिलो इनाम एक नम्बरमा परमेश्वरले हामीलाई आनन्दको मुकुट दिनुहुन्छ, त्यो तपाईँ र मेरो लागि इनाम हो। हिजो हामी pay the price know the value, मूल्य चुकाउनु र महत्त्वलाई जान्नु। जब हामी मूल्य चुकाउँछौँ अनि महत्त्वलाई जान्दछौँ, प्रभुको दोस्रो आगमनसम्म स्थिर भएर विश्वासयोग्य जीवन जियौँ भने प्रभुको दोस्रो आगमनपछि हामी चेलाहरूलाई हरेक येशूलाई पछ्याउनेहरूको लागि पहिलो इनाम के दिनुहुनेछ? आनन्दको मुकुट। जुन कुरा पहिलो थेसलोनिकी 2:19 पावलले भन्छन्, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गौरवको मुकुट तिमीहरू नै होइन। त्यसैले प्रियहरू, कहिलेकाहीँ यस्तो लाग्न सक्छ हामी इसाईहरूलाई, ओ हामी क्रिस्चियनहरू त गरिबै मात्रै हुनेको हो कि क्या हो, छल्ल ढाक्न पाउँदैन, घर जग्गा धन सम्पत्ति जोड्न सकिन्न। No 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 no. मैले 13 वर्षको इसाई सेवकाईको जीवनमा कहिले पनि म पैसाको पछि लागेन, पैसा मेरो पछि आइरहेको छ। म तपाईँलाई बताउँ, अचम्म प्रकारले पाँचौँ किताबको बारेमा प्रार्थना गरिदिनुहोस् भन्दै थिएँ मैले। किताब प्रकाशको लागि 50% पैसा त आइसक्यो एकाउन्टमा। त्यो पनि 12-14 घन्टा मेहनत गर्ने प्रभुका छोराछोरीहरूको मेहनतको कमाइद्वारा। मैले कहिले पनि कोही व्यक्तिसँग व्यक्तिगत रूपमा कतिपय कुराहरू भन्दैन पनि, तर परमेश्वरले ढोका खोल्नुहुन्छ। आज हामी समस्यामा आफै परिराखेका छौँ, संसारको देखासिकी गर्ने भयो। पावलले के भन्छ, मेरो अनुकरण गर्ने हो, किनकि म ख्रीष्टको अनुकरण गर्छु। जब हामी परमेश्वरको राज्यको बारेमा जब अनुकरण गर्छौँ, परमेश्वरले तपाईँ र हामीलाई इनाम दिनुहुन्छ। जब त्यो इनाम तपाईँ र हामीलाई परमेश्वरले दिनुहुन्छ, अनि तपाईँ र हाम्रो जीवनमा परमेश्वरले अझै धेरै इनाम दिन चाहनुहुन्छ। दोस्रो कुरा धार्मिकताको मुकुट। पहिलो आनन्दको मुकुट, दोस्रो धार्मिकताको मुकुट। यो 2 तिमोथी 4:8 अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। वृद्ध पावल केही समयपछि अब पावललाई घाँटीमा साङ्लाले रेटिएर मारिँदैछ, ख्रीष्टको लागि शहीद बन्दैछ। र पावलले के भन्दैछन्? धार्मिकताको मुकुट। पावल यो मुकुट पाउनको लागि 100% कन्फिडेन्स छ। तर त्यति मात्र होइन, पावलले मात्र पाउने होइन, तपाईँ र हामी जसले उहाँको दोस्रो आगमनसम्म प्रिय मान्नेहरू भन्नुको अर्थ स्थिर रहेर बस्नेहरूलाई परमेश्वरले धार्मिकताको मुकुट दिनुहुन्छ। येशूद्वारा हामी धर्मी भएको कारणले गर्दाखेरि असल काम गर्छौँ। प्रभुलाई नचिनेका अख्रिस्टियनहरूले मुक्ति पाउनको लागि असल काम गर्छन्, धर्म कमाउनको लागि। पहिलो आनन्दको मुकुट, दोस्रो धार्मिकताको मुकुट, तेस्रो महिमाको मुकुट। पहिलो पत्रुस 5:4 र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। महिमाको नओइलाउने महिमाको मुकुट। तपाईँ र हामी ख्रिस्टका चेलाले पाउने तेर्सो इनाम, तेर्सो मुकुट, महिमाको मुकुट, मूल गोठालो। तपाईँ र मेरो मूल गोठालो, असल गोठालो येशू ख्रिस्ट हुनुहुन्छ। जुन दिन उहाँ प्रकट हुनुहुनेछ, तुरै फुकिनेछ, बादलमा येशूको सवारी हुनेछ, अनि तपाईँ र हामी बाँचिराखेकाहरू र यदि मरेर चियानमा भएकाहरू पनि धुलोबाट बौरी उठेर अनन्त राज्यमा प्रवेश गर्छ। कस्तो आनन्दको कुरा। पावलले भन्छन्, त्यसैले हामी एउटा महिमाबाट अर्को महिमामा अगाडि बढिरहन्छौँ। पहिलो आनन्दको मुकुट, दोस्रो धार्मिकताको मुकुट, तेस्रो महिमाको मुकुट, अनि तेस्रो अविनाशी मुकुट। पहिलो कोरिन्थी 9:25 यसरी लेखिएको छ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। हेर्नुहोस् त, पावलले के भन्छन्, म हावामा मुक्का हान्दिनँ, म लक्ष्य नराखी दगुर्दिनँ। अविनाशी मुकुट, कहिले पनि नाश नहुने मुकुट। त्योहरू कहिलेकाहीँ बर्थडे गर्दा साना साना नानी बाबुहरू उनीहरूलाई त्यो आर्टिफिसियल मुकुट लगाइदिँदा कति खुसी हुन्छ। अनि कुनै पनि देशको राजाले त्यो राजमुकुट लगाउँदाखेरि कति शान शान हुन्छ। भने तपाईँ र हामीले एक दिन जुन अविनाशी जब कहिले पनि नाश नहुने मुकुट परमेश्वरबाट पाउनेछ, अनि त्यतिखेरको जुन इनाम छ तपाईँहरूको मनमा आउँदै गर्दा, मेरो मनमा आउँदै गर्दा, के अहिलेको जस्तो भौतिक शरीर होला र त्यतिखेर? तर पनि आत्मिक शरीरमा भए तापनि परमेश्वरले तपाईँ र हामीलाई अविनाशी मुकुट पनि प्रदान गर्नुहुनेछ। यो चाहिँ खेलमा भाग लिने अनुशासित खेलाडी जस्तै आत्मसंयमी हुने व्यक्तिहरूले पाउनेछ। मृत्युसम्मै, जीवनको अन्तिम घडीसम्मै, तेरो जीवनको अन्तिम घडीसम्मै उनीहरू आत्मसंयमी भयो भने, अन्तिम घडीसम्मै उनीहरू विश्वास योग्य भयो भने त्यो दिन अवश्य पनि त्यो अविनाशी मुकुट तपाईँ र हामीले पाउनेछौँ। अनि त्यति मात्र होइन, अब अचम्म प्रकारको अर्को एउटा महत्त्वपूर्ण मुकुट छ। त्यो मुकुट चाहिँ याकुबको पत्र 1:12 यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो मुकुट चाहिँ जीवनको मुकुट। हेर्नुहोस्, त्यति मात्र होइन, प्रकाश 2:10 तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वास हो र म तिमीहरूलाई जीवनको मुकुट प्राप्त के गर्नेछु, जीवनको मुकुट दिनेछु। अब विचार गर्नुहोस्, अनि यस्तो खालको जुन प्रकारको इनामहरू छ, इनामहरू पाउनको लागि त हामीले परमेश्वरलाई खुसी त पार्नै पर्यो। परमेश्वरलाई खुसी नपारिकन तपाईँ र हामीले आनन्दको मुकुट पाउन सक्छौँ? सक्दैनौँ। धार्मिकताको मुकुट पाउन सक्छौँ? सक्दैनौँ। महिमाको मुकुट पाउन सक्छौँ? सक्दैनौँ। अविनाशी मुकुट पाउन सक्छौँ? सक्दैनौँ। र जीवनको मुकुट पनि यदि परमेश्वरलाई खुसी नपारिकन हामी अवश्य पनि पाउन सक्दैनौँ। मैले सातवटा महत्त्वपूर्ण कुराहरू पनि ल्याएको छु। यी सातवटा महत्त्वपूर्ण कुराहरू हुन् परमेश्वरलाई कसरी खुसी पार्ने। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ तब परमेश्वरलाई हामीले खुसी तुल्याउँछौँ। परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको वचनको आज्ञाकारितामा रहेर उहाँलाई मनपर्ने जीवन जिउनु। दोस्रो कुरा, जब परमेश्वरको वचन अध्ययन गर्छौँ र हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ, तब यूहन्ना 15:7 पद अनुसार तपाईँ र हामी के हुन्छौँ? प्रसन्न हुन्छौँ, खुसी हुन्छौँ। जब हामी खुसी हुन्छौँ, यति मात्र होइन, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन, किनकि जो परमेश्वरको नजिकतामा आउँछ परमेश्वरले त्यसलाई प्रतिफल दिनुहुन्छ भने पक्का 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 विश्वास गर्नुपर्छ। हेर्नुहोस्, त्यसो परमेश्वरलाई खुसी पार्ने अर्को के रहेछ? बलियो हतियार पक्का विश्वास पनि हो। अनि अर्को महत्त्वपूर्ण, जब तपाईँ हामी आज्ञाकारी बन्छौँ तब परमेश्वरलाई खुसी पार्न सकिन्छ। त्यसको साथसाथै जब भजनसङ्ग्रह 147:11 अनुसार जब हामी परमेश्वरमा पूर्ण भरोसा गर्छौँ परमेश्वर प्रसन्न हुनुहुन्छ। जब हामी सबै कुराहरूमा परमेश्वरप्रति धन्यवादी हुन्छौँ, बिना गनगन धन्यवादी हुन्छौँ, पहिलो थेसलोनिकी 5:18 अनुसार अनि परमेश्वर प्रसन्न हुनुहुन्छ। जब परमेश्वरको अनुग्रह र ज्ञानमा बढ्दै जान्छौँ, दोस्रो पत्रुस 3:18 अनुसार अनि परमेश्वर के गर्नुहुन्छ? खुसी हुनुहुन्छ। अनि हिब्रू 10:25 कसै कसैको सङ्गतिमा नजाने बानी भए जस्तै प्रभुको आगमन नजिक भएको कारणले तिमी हामी एकसाथ भेला हुन नछोडौँ। निरन्तर सङ्गतिमा हामी रहिरह्यौँ भने पनि के गर्नुहुन्छ? परमेश्वर प्रसन्न हुनुहुन्छ। यस विषयमा हामी किन मेहनत गरिराखेका छौँ? किन तपाईँ हामी नसुती नसुती परमेश्वरको वचन सिकिराखेका छौँ? कारण तपाईँ र हामीलाई त्यो दिन परमेश्वरले भन्नुपर्छ, स्याबास मेरा असल छोराछोरी, well done my good servant. प्रियहरू, यी असङ्ख्य कुराहरूका लागि पनि तपाईँ र हामी ख्रीष्ट येशूको चेलाले हमेसा हमेसा निरन्तर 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 रूपमा यो दिमागमा ज्ञान थुपारेर टाउकोलाई घन्टाउके बनाएर केही फाइदा छैन। Not from the head, from the heart. हरेक ख्रीष्टका चेलाले हृदयदेखि परमेश्वरलाई पछ्याउनुपर्छ, वचनबाट सिक्नुपर्छ, आज्ञाकारिताको जीवन जिउनुपर्छ, इनाम पाउने काम गर्नुपर्छ। फर इक्जाम्पल, उदाहरणको लागि तपाईँले मैले मेहनत गरे अनुसार पाउने ज्यालालाई इनाम भनिँदैन। त्यो त तपाईँले मेरो परिश्रम गरेर पाएको कुरा हो। तर त्योभन्दा माथि हो परमेश्वरको इनाम। तपाईँले मैले मेहनत गरेको कारणले परमेश्वरले ज्याला दिने होइन। मैले जति पनि यो मुकुटको पाँचवटा मुकुटको कुरा गर्दैछु, यो चाहिँ तपाईँ र मैले विश्वासयोग्यताको जीवन, आज्ञाकारिताको जीवन परमेश्वरलाई प्रसन्न पारेको कारण हामीले पाउने इनाम हो यो। अर्को शब्दमा नेपाली शब्द बक्सिस हो। यो चाहिँ मेहनत गरे अनुसार ज्याला होइन, यो चाहिँ के हो? रिवार्ड, REWARD, reward हो, इनाम हो। फेरि पनि म एकपटक तपाईँहरूलाई भन्न चाहन्छु, सानै कुरामा हामी इमान्दार बनौँ, ठुलो ठुलो कुराको आशा नगरौँ, र टाउकालाई घन्टाउके बनाएर ज्ञान थुपार्ने काम मात्रै नगरौँ, तर हृदयबाट परमेश्वरलाई प्रेम गर्न सकौँ। त्यही कारणले गर्दा तपाईँ र मैले जे कुरा सिकेका छौँ अरूलाई पनि सिकाउँदै जाउँ। जब हामी अरूलाई सिकाउँदै जान्छौँ अनि हामीले सिकाएको कुरा अरूले पनि सिक्दै जानुहुन्छ। चेलाले पाउने इनामको बारेमा कुरा गर्दै गर्दा एकपटक फेरि आनन्दको मुकुट, धार्मिकताको मुकुट, महिमाको मुकुट, अविनाशी मुकुट, जीवनको मुकुट, यी पाँचवटा मुकुटको बारेमा कुरै गर्दै गर्दाखेरि के साँच्चीकै तपाईँ र हामीले आफैले आफूलाई यो समय के गरौँ, एकपटक जाँचौँ, के तपाईँ र हामी यो मुकुट पाउनको लागि योग्यका छौँ त? मुकुट पाउनुको लागि लिखित इक्जाम पनि दिनु पर्दैन, कहीँ गएर इन्टरभ्यू पनि दिनु पर्दैन। तपाईँ र हामी इमान्दारी, विश्वासयोग्यताको जीवन र परमेश्वरलाई महिमा दिने जीवन, परमेश्वरसँग एक्सेप्टेबल लाइफ, परमेश्वरको चरणमा हामी स्वीकारिएको जीवन जिउन सक्यौँ भने त्यो दिन परमेश्वरले हामीलाई यी इनामहरू अवश्य दिनुहुन्छ। पृथ्वीमा हामी जसो तसो जुन प्रकारले जिन्दगी बिताइराखे तापनि हामी माटैमा, हाम्रो पुर्खा माटैबाट बनाएका हुन्, हामी माटैमा एक दिन मिलेर जान्छौँ। तपाईँ र मसँग भएको करोडौँ करोडौँ धन सम्पत्ति पनि एक दिन तपाईँ र हामीले छोडेर जानुपर्छ। सुन चाँदी हिरामती सबै छोडेर जानुपर्छ। मेरो एउटै कुरो ख्रीष्टको चेलाले लिएर जाने कुरा चाहिँ अनन्तता हो, अनन्त जीवन, अन्त नहुने जीवन, नाश नहुने जीवन। त्यही कारणले गर्दा पावलले यही कुराहरू बताउँदैछन्, मेरो लागि त्यहाँ मुकुट सुरक्षित राखेको छ, धार्मिकताको मुकुट। यस पृथ्वीमा होमा हो होइनमा होइन, 25:37 अनुसार होमा हो होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट। अनि तर संसार के छ थाहा छ प्रियहरू? जसले बोल्छ झुट उसको हुन्छ फलिफाप भन्छ। के अरे यस्ता अनेकन कुराहरू छन्, तर ख्रीष्ट येशूको चेलाले झुट बोल्नु पर्ने कुनै कारण देख्दैन। ढाकभन्दा ढक्कु ठुलो भने जस्तै टाउकोलाई घन्टाउके बनाउने केही कारण छैन। हामी जे छौँ त्यही हौँ, त्योभन्दा बढी केही पनि होइनौँ। हामी हाम्रो प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउने व्यक्तिहरूले चाहिने नचाहिने कुराहरूमा यो टेन्सन फिक्री गरेर समस्या भएर केही पनि फाइदा छैन। फेरि त म के गरौँ कसो गरौँ, तपाईँ र मेरो मनमा 12-70 के कुराहरू खेल्छ भने तपाईँले बाइबल समात्नुहोस्, पढ्न सुरु गर्नुहोस्, परमेश्वरको वचन अध्ययन गर्न सुरु गर्नुहोस्। यो परमेश्वरको वचनमा जीवन्तता छ। म एउटा कुरा बताइहालौँ, कहिलेकाहीँ हामी अरू अरूको कुरा धेरै सुन्छौँ, आफूलाई दूषित बनाउँछौँ। हे बाबा, तपाईँ र मसँग सक्कली नोट भनेको परमेश्वरको वचन हो। यही वचनले तपाईँ र हामीलाई स्पष्ट पार्छ तपाईँ र हामी विश्वासी हौँ कि चेला हौँ, मुखले ठिक्क कामले दिक्क हो कि साँच्चीकै परमेश्वरका छोराछोरीहरू हौँ। सायद मैले चेलापनको बारेमा सिकाउँदै गर्दा तपाईँहरूलाई भने कि भनेन, अमेरिकामा एउटा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्ट चाहिँ नक्कली नोटहरूको बारेमा अध्ययन गर्ने डिपार्टमेन्ट। सुन्नुहोस् है ध्यान दिएर, अमेरिकामा एउटा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टको काम नक्कली नोटहरू पत्ता लगाउने डिपार्टमेन्ट हो, तर कहिले पनि नक्कली नोटको अध्ययनै गरिँदैन, जहिले सक्कली नोटको मात्रै अध्ययन गरिन्छ। कारण सक्कली नोट थाहा पाउनेले नक्कली नोट तुरुन्तै चिन्छ। त्यसो भए तपाईँ र मेरो सक्कली नोट परमेश्वरको वचनको ज्ञान थाहा पाउनेले त झुटो शिक्षा होइन, कथा कहानी दन्ते कथाहरू त तुरुन्तै थाहा पाउँछ नि। त्यसैले हामी परमेश्वरलाई पूर्ण रूपमा आज्ञा पालन नगर्नको पछाडि समस्या छ। तपाईँ र हामी पहिलो कुरा अल्छी भएका छौँ, किनकि परमेश्वरको वचन प्रेम पत्र पढ्दैनौँ। दोस्रो कुरा परमेश्वरसँग बातचित गर्नुपर्ने हो, अरू अरूसँग बातचित गरेर समय बर्बाद गर्छ। मोबाइल नै तपाईँ र मेरो पहिलो अहिले के भएको छ, धेरैजनाको मोबाइल नै तपाईँ र मेरो परमेश्वर भइराखेको छ। बिहान उठ्यो मन कतातिर, मोबाइलतिर, बाइबलतिर, प्रार्थनातिर छैन। यसको मतलब सबैजनालाई भनेको हो, धेरै जसो जवान परमेश्वरका छोराछोरीहरूमा यो भाइरस आइरहेको छ। ठिक छ, मोबाइलै समाते पनि मोबाइलभित्र भएको बाइबल त पढोस्, प्रार्थना त गरोस्। र प्रियहरू, अन्तिममा म अब एप्लिकेसनको पार्टमा आउँदै गर्दा चेलाले पाउने इनाम, हामीले मेहनत गऱ्यो भने ज्याला पाउँछौँ भने परमेश्वरको राज्यमा इमान्दारिताको जीवन, आज्ञाकारिताको जीवन, विश्वास योग्यताको जीवन जियौँ भने बाइबलमा प्रतिज्ञा गरेका पाँचवटा जुन मुकुटहरू छन्, यी मुकुट परमेश्वरको डर र भयमा रहने व्यक्तिहरूलाई दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अन्त्यमा आउँदै गर्दै गर्दाखेरि प्रकाश 2:10 अनुसार तिमीहरूलाई दसैँ दिन कष्ट होला, दसैँ दिन कष्ट हुन सक्छ, तर मृत्युसम्मै विश्वास योग्य भयो भने जीवनको मुकुट पाउनेछ। हेर्नुहोस् त, क्राउन अफ the life, जीवनकै मुकुट पाए भने अरू के चाहियो तपाईँ र हामीलाई? हाम्रो सबैभन्दा ठुलो सम्पत्ति। र अन्त्य गर्दै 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 लाग्दाखेरि तपाईँ मेरो सबैभन्दा इनाम र ठुलो सम्पत्ति के हो? मैले धेरैजनालाई भन्ने गरेको छु, दैनिक जीवनमा आनन्द र शान्तिका साथ तपाईँ र म जिराखेका छौँ भने जीवनको सबैभन्दा ठुलो सम्पत्ति। मैले जुन कुरा तपाईँहरूलाई बताएँ अनि त्यही कुरा स्क्रिनमा भएको कुरा पनि त्यही थियो, तर माफी चाहन्छु, तर मैले फोन चाहिँ चेक त गरेको थिएँ, तर यो जुन कम्प्युटर मैले चलाइरहेको छु यो मेरो लागि नयाँ पनि हो, म आफै पनि सिक्दैछु। आगामी दिनहरूमा हामी स्क्रिनमै अझै धेरै कुराहरू सिक्दै जानेछौँ। यदि प्रभुको इच्छा भयो भने, लाजरस सर र उहाँको टिमले यदि मौका दिनुभयो भने आगामी दिनहरूमा पनि म तपाईँहरूसँग जोडिनेछु। र पहिलो दिन हामीले सिकेको कुरा अब म अलिकति निचोडमा चेलापनका शर्तहरू, चेलाले चुकाउनु पर्ने मूल्य र आज चेलाले पाउनु पर्ने 5वटा जो मुकुटहरू छन् त्यसलाई मैले इनाम भनेर नाम दिएको छु। एकजनाले पढिदिनुहोस्, यी मुकुटहरू पाउने व्यक्तिहरू कस्ता खालका हुन्छन्, उनीहरूको बिचमा हुनुपर्ने योग्यता के के हो। अन्तिम वचनको खण्ड, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। प्रकाश 17:14 पद एकजनाले पढिदिनुहोस्। प्रकाशको पुस्तक 17 अध्यायको 14 पद पढिदिनुहोस्। प्रकाशको पुस्तक 17 अध्यायको 14 पद।
प्रकाश 17:14 पद होइन?
हजुर,
हुन्छ, म पढिदिन्छु ल। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा उनीहरू चाहिँ बोलाएका, चुनिएका र विश्वासयोग्य हुन्।
आमेन। उहाँका साथमा हुनेहरू बोलाइएका, चुनिएका र विश्वासयोग्य व्यक्तिहरू। संसारका सबै मानिसहरूलाई परमेश्वरले बोलाउनु भएको छ, तर तपाईँ र हामी येशूलाई विश्वास गर्ने चुनिएकाहरू हौँ। तर अझै एउटा क्वालिफिकेसन योग्यता बाँकी छ। विश्वास योग्य चुनिएको भएर पनि भएन। परमेश्वरबाट पाउने इनाम पाउनको लागि के हुन पर्यो? विश्वास योग्य पनि। प्रभुको दोस्रो आगमनसम्मै तपाईँ र हामीले इनाम पाउनको लागि संसारका सबै मानिसलाई परमेश्वरले बोलाउनु भयो। त्यसपछि तपाईँ र हामी चुनिएका व्यक्तिहरू हौँ र अब प्रभुको आगमनसम्मै हामी विश्वासयोग्य रहन्छौँ कि रहँदैन, यो चाहिँ तपाईँ र मेरो लागि भयङ्कर ठुलो चुनौती। संसारको विभिन्न देशहरूमा लामो समय प्रभुको सेवा गर्ने व्यक्तिहरू पनि अन्तिम समयमा आएर सिक्नेको घटनाहरू पाउँछौँ। धेरै ठुलो पापमा फसेको कुराहरू हामी पाइराखेका छौँ। धेरै कठिन अवस्थाहरू छ। तर तपाईँ र हामी यही प्रार्थना गरौँ प्रियहरू, यो कुरा मनमा राख्दै गर्दा तपाईँ र हामी संसारको चौबाटोमा हराइराखेका मानिसलाई परमेश्वरले बोलाउनु भयो, त्यसपछि चुन्नुभयो। यूहन्ना 15:16, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। परमेश्वरले तपाईँ र हामीलाई चुन्नुभयो। र एउटा रिक्वायरमेन्ट परमेश्वरले तपाईँ र मसँग माग चाहनुहुन्छ, त्यो हो जीवनको अन्तिम घडीसँगै विश्वासयोग्य। नेपाली इसाई मण्डलीहरूमा, नेपाली भाषी बोल्ने मण्डलीहरूमा धेरै अग्रजहरू के गर्नुभयो? प्रभुको घरमा जानुभयो। उहाँहरूको बारेमा गवाई सुन्दै गर्दाखेरि उहाँले आफ्नो विश्वासको अन्तिम अन्तिम समयसम्मै दौडलाई पुरा गर्नुभयो। पावलले भने जस्तै उहाँहरूका लागि धार्मिकताको मुकुट त्यहाँ सुरक्षित राखिएको छ। उहाँहरूको लागि जीवनको मुकुट त्यहाँ सुरक्षित राखिएको छ। उहाँहरूको लागि जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँको लागि प्रभुको दोस्रो आगमनमा ती मुकुट र ती इनामहरू परमेश्वरले पाउनुहुनेछ। तपाईँ र हामी पनि 100% आशा गरौँ, विश्वास योग्य बनाऔँ, परमेश्वरलाई महिमा दिने काम गरौँ। तल तलका कुरा होइन, कलस्सी 3 अध्यायले भने जस्तै माथिका कुराहरूमा मन लगाउँ। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु हामी तपाईँ परमेश्वरलाई यो समयको लागि धन्यवाद दिन्छौँ। तपाईँले हाम्रा लागि यस्ता थुप्रै जुन मुकुटहरू, इनामहरू राखिदिनु भएको छ। जुन दिन तपाईँको आगमन हुनेछ त्यो दिनसम्मै हामीलाई स्थिर भएर, हुन त कठिन छ, गाह्रो छ, समस्या छ, पीडा छ, शारीरिक रूपमा पीडा छ, आर्थिक रूपमा समस्या छ, कठिन छ, जे जस्तो बावजुद अवस्थाहरू भए तापनि प्रकाश 2:10 भने जस्तै मृत्युसम्म विश्वासयोग्य हुन हामीलाई सहायता गर्नुहोस्। प्रकाश 17:14 पद अनुसार प्रभु हामीलाई तपाईँले बोलाउनु भयो, चुन्नुभयो र तपाईँको दिनसम्म हामी विश्वासयोग्य बन्न सक्छौँ। आजको सङ्गतिको लागि धन्यवाद। जति पनि तपाईँका छोराछोरीहरू यो सङ्गतिमा भेला हुनुभएको छ, म विश्वास गर्छु उहाँहरू छानिएको व्यक्ति हुनुहुन्छ। म विश्वास गर्छु उहाँहरू तपाईँको आगमनसम्म विश्वासयोग्य जीवन जिउनुहुन्छ। आज लाजरस सर र टिमको लागि धन्यवाद दिन्छौँ प्रभु। आज हामी स्क्रिन सेयरमा पावर पोइन्टबाट नहेरे तापनि 5वटा मुकुटहरूको बारेमा हामीले सिकेका छौँ। सबै कुराको लागि तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। बाँकी समय तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रत्येक एक एकको जीवनमा तपाईँले आशिष र अनुग्रह गर्नुहोस्। येशू प्रभुको नाम, आमेन।